लोकसेवा तयारीको हाम्रो यो विशेष श्रृङ्खलाको 18औं दिनमा सबैलाई स्वागत छ। आजको हाम्रो टपिक छ एकदमै महत्त्वपूर्ण डिजिटल नेपाल फ्रेमवर्क।
हो, यो कुरा एकदमै साँचो हो है। लोकसेवाको प्री क्वालिफिकेसन एक्जामको लागि यो टपिक यति महत्त्वपूर्ण छ कि यहाँबाट एक वा दुईवटा एमसिक्युज त लगभग पक्का जस्तै हो। हरेक वर्ष सोध्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले आजको यो छलफल एकदमै ध्यान दिएर सुन्नुहोला।
ल, सबैभन्दा पहिले यो एउटा मिति चाहिँ दिमागमा ट्याटु नै बनाउनुस्, सन् 2019। डिजिटल नेपाल फ्रेमवर्क ठ्याक्कै यही सालमा सुरु भएको हो। परीक्षामा सिधै सोध्न सक्छ, डिजिटल नेपाल फ्रेमवर्क कहिले सुरु भयो भनेर। एकदमै सिधा प्रश्न।
अर्को नम्बर 8। याद राख्नुहोस्, 8। किन? किनभने यो फ्रेमवर्कभित्र ठ्याक्कै आठवटा प्रमुख क्षेत्रहरू यानि कि क्रिटिकल सेक्टर्स छन्। यो नम्बर पनि उत्तिकै महत्त्वपूर्ण छ।
अनि तेस्रो नम्बर 80। यो फ्रेमवर्क अन्तर्गत जम्मा 80वटा डिजिटल इनिसिएटिभ्सको योजना छ। ल, अब के के याद भयो त? 2019, 8 अनि 80, यी तीनवटा नम्बर दिमागमा सेट गरिहाल्नुहोस्।
आज हामी के के हेर्छौँ त? सरर हेरौँ है। डिजिटल नेपालको कोर फ्याक्ट्स, त्यसपछि ती आठवटा क्षेत्रहरू, अनि डिजिटल फाउन्डेसन्स र गभर्नेन्सको कुरा, त्यसपछि एक्जाममा सोध्न सक्ने इनिसिएटिभ्स, सानो एमसिक्यू प्र्याक्टिस र लास्टमा फाइनल रिभिजन चेकलिस्ट। ल, सुरु गरौँ।
ल, अब अलि भित्र जाउँ है। पहिलो खण्डमा यो डिजिटल नेपाल फ्रेमवर्क भनेको आखिर के हो त, यसको आधारभूत कुरा बुझौँ।
परीक्षामा परिभाषा नै सोधिहाल्यो भने योभन्दा सटिक उत्तर केही हुँदैन। सिधा कुरा, डिजिटल नेपाल फ्रेमवर्क भनेको 2019मा सुरु भएको एउटा राष्ट्रिय अभियान हो। यसको मुख्य लक्ष्य के त? तीनवटा कुरा। डिजिटल प्रविधि प्रयोग गरेर आर्थिक वृद्धि गर्ने, शासन व्यवस्था सुधार्ने अनि पब्लिक सर्भिस डेलिभरीलाई, भन्नुको मतलब सरकारी सेवालाई अझै राम्रो बनाउने। यति हो।
ल, अब कुरा गरौँ यो फ्रेमवर्कको संरचनाको। यसको जग नै, भनौँ न, यसको मेरुदण्ड नै यही आठवटा क्षेत्रहरू हुन्।
हेर्नुहोस् त, यी हुन् ती आठ क्षेत्रहरू: स्वास्थ्य, शिक्षा, कृषि, ऊर्जा, पर्यटन, वित्त, शहरी पूर्वाधार अनि डिजिटल फाउन्डेसन। अब यहाँबाट प्रश्न कसरी आउँछ थाहा छ? प्राय सोध्छ, तलका मध्ये कुन चाहिँ डिजिटल नेपालको क्षेत्र होइन भनेर। त्यसैले यो आठवटै नाम चाहिँ कण्ठै पार्नुपर्छ, झुकिनै भएन।
यो अफिसियल डायग्रामले अझै प्रष्ट पार्छ। हेर्नुहोस् कसरी आठवटै क्षेत्रहरू एकअर्कासँग जोडिएका छन्। अनि यी सबैको आधारमा चाहिँ के छ? Digital foundation. यो चित्रले सम्झन्न अझ सजिलो बनाउँछ।
ठिक छ, आठवटा क्षेत्रहरू त भए, तर यी क्षेत्रहरू के को आधारमा टिकेका छन् त? यिनीहरूको जग के हो? हो, यिनीहरू केही मुख्य डिजिटल आधार स्तम्भहरूमा बनेका छन्।
यी हुन् तीनवटा आधार स्तम्भहरू: डिजिटल कनेक्टिभिटी, डिजिटल सिप र डिजिटल गभर्नेन्स। अब परीक्षाको लागि यो डाटा एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, 2012मा जम्मा 21% रहेको मोबाइल इन्टरनेट पेनिट्रेसन 2017सम्म आइपुग्दा 57% पुग्यो। यो डाटाले के देखाउँछ? डिजिटल कनेक्टिभिटी कति छिटो बढ्यो भन्ने कुरा।
अनि डिजिटल गभर्नेन्सको कुरा गर्दा यो त झन शानदार प्रगति हो। नेपालको ई गभर्नेन्स डेभलपमेन्ट इन्डेक्स यानि कि इजिडिआईमा 2014मा 165औं स्थानमा थियौँ अनि 2018मा सिधै 117औं स्थानमा। यो ठूलो फड्को हो नि, होइन र? यो सूचकाङ्क परीक्षाको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ।
ल, अब यहाँनिर धेरैजना झुकिनुहुन्छ। नेसनल स्टियरिङ कमिटी र प्रोग्राम म्यानेजमेन्ट अफिसको काम के हो? सुन्नुहोस् है, स्टियरिङ कमिटीले चाहिँ ठूलो ठूलो नीति र निर्देशन दिने काम गर्छ, पोलिसी एन्ड गाइडेन्स। अनि प्रोग्राम म्यानेजमेन्ट अफिसले चाहिँ दिनदिनैको काम, यानि कि इम्प्लिमेन्टेसन, मोनिटरिङ र इभ्यालुएसन हेर्छ। एउटाले बाटो देखाउँछ, अर्कोले काम गर्छ। यति बुझ्नुहोस्।
ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। एमसिक्यूमा बारम्बार सोधिने केही मुख्य पहलहरू यानि कि की एक्जाम फोकस इनिसिएटिभ्स।
नागरिक एप, यो त एकदमै भिभिआई, भेरी भेरी इम्पोर्टेन्ट। यो के हो? सरकारी सेवाहरूको लागि एउटै प्लेटफर्म। सुरु भयो 2019मा। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले 2022मा वर्ल्ड समिट अवार्ड जित्यो। कुन क्याटेगोरीमा? गभर्नमेन्ट एन्ड सिटिजन इङ्गेजमेन्टमा। PAN, voter card, police clearance जस्ता सेवाहरू यसैबाट पाइन्छ।
ल, जति पढ्यौँ अब त्यसलाई जाँचौँ। एकछिन ऱ्यापिड एमसिक्यू प्र्याक्टिस गरौँ है त।
पहिलो प्रश्न, डिजिटल नेपाल फ्रेमवर्कमा कतिवटा महत्त्वपूर्ण क्षेत्रहरू यानि क्रिटिकल सेक्टर्स पहिचान गरिएका छन्? 3 सेकेन्ड सोच्नुहोस्। 1, 2, 3। सही उत्तर हो बी, 8।
हामीले अघि नै भनिसक्यौं, यो फ्रेमवर्कमा स्वास्थ्य, शिक्षा जस्ता आठवटा प्रमुख क्षेत्रहरू छन्।
ल, अर्को प्रश्न। नागरिक एपले सन् 2022मा कुन अन्तर्राष्ट्रिय पुरस्कार जित्यो? फेरि 3 सेकेन्ड सोच्नुस्।
यसको सही उत्तर हो सी, वर्ल्ड समिट अवार्ड। अझै याद गर्नुहोस्, गभर्नमेन्ट एन्ड सिटिजन इन्गेजमेन्ट क्याटेगोरीमा पाएको हो।
ल, अब अन्त्यमा यो टपिकबाट आउने एमसीक्यू पक्का मिलाउनको लागि सम्झनै पर्ने पाँचवटा मुख्य कुरा। यो चाहिँ फाइनल रिभिजन चेकलिस्ट हो।
ल, यो पाँच कुरा चाहिँ दिमागमा राख्नुहोस्। 1, सुरु भएको वर्ष 2019। 2, यसको संरचना आठ क्षेत्र, 80 पहल। 3, तीनवटा आधार, कनेक्टिभिटी, सिप र गभर्नेन्स। 4, महत्त्वपूर्ण र्याङ्क, इजिडिआईमा 2018मा 117औं स्थानमा पुगेको। अनि 5, प्रमुख पहल, नागरिक एप, जुन वर्ल्ड समिट अवार्डको विजेता हो। यति याद गरे पुग्छ।
यो थियो हाम्रो लोकसेवा तयारी श्रृङ्खलाको डे 18। अब डे 19को लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। पछि रिभिजन गर्न सजिलो होस् भनेर यो भिडियोलाई सेभ गरेर राख्नुहोस्। अनि अझै धेरै फ्री मटेरियल्स र मक टेस्टको लागि चाहिँ www.loksewa.onlineमा जानुहोला है।